जय जय श्री राधे श्याम। समस्त भक्त महानुभावहरूलाई सर्वप्रथम त म राधे राधेको हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। समादरणीय सज्जन, हजुरहरू सबैजनालाई थाहा छ कि हामी अहिलेको समयमा यो दिव्य बद्रीविशाल क्षेत्रमा आएका छौँ, जहाँ प्राचीन समयदेखि धर्मकी पत्नी मूर्तिका गर्भबाट प्रकट भएर साक्षात् भगवान नरनारायण प्रकट भएर यस स्थानमा आएर दिव्य तपस्या गरिराख्नु भएको छ र साक्षात् बद्रीविशाल भगवान पनि यस स्थानमा आएर तपस्या गरिराख्नु भएको छ। तलतिर बग्दै गरेकी जुन नदी हजुरहरूले देख्नु भएको छ, ती नदी अलकानन्द, साथसाथमा किन त अलकानन्द भन्दाखेरि उहाँ नै गङ्गाजी होइबक्सनुहुन्छ। उहाँको उत्पत्ति स्थल भनेको समीपमै भएका कारणले गरेर विशाल रूप भएकी जुन भगवती गङ्गा हुनुहुन्छ, यस स्थानमा सानो स्वरूपमा हामीले दर्शन गर्न सक्दछौँ। र साथसाथमा हजुरहरूलाई म यो पनि देखाउन चाहन्छु कि समीपमा जुन गुफा जस्तो एउटा पर्वत देख्नुभएको छ तपाईँले, त्यो चाहिँ के हो त भन्दाखेरि वेदव्यासजी महाराजले जुन 18 पुराणहरूको रचना गर्नुभयो, उपपुराणहरूको रचना गर्नुभयो, श्रीमद् भागवत महापुराण कृष्ण चरित्र त हजुरहरूले श्रवण गर्नुभएकै होला। त्यो दिव्य कथा चाहिँ कहाँ रचना भयो त भन्दा यसै स्थानमा रचना भएको हो भनेर म हजुरहरूलाई बताउन चाहन्छु। दिव्य तरिकाले दर्शन गर्नुहोला। ठिक यहाँदेखि मुनिपट्टि एउटा गणेश गुफा छ। व्यासजीले सुन्दर तरिकाले उच्चारण गर्नुहुन्थ्यो भने गणेशजी महाराजले लिपिबद्ध गर्नुहुन्थ्यो, त्यसलाई टिप्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो र गणेशजीले लेखेकै कारणले गरेर हामीले पनि आज त्यसलाई आनन्दका साथमा श्रवण गर्न, साथसाथमा मनन गर्न, चिन्तन गर्न, आनन्द भएर परमात्माको गुणगान गाउनका लागि हामीले पनि पाइरहेका छौँ। हजुरहरू सुन्दर तरिकाले दर्शन गर्नुहोला। साथसाथमा जुन पर्वत देख्नुभएको छ, पर्वत श्रृङ्खला, त्यो पर्वत चाहिँ के हो त भन्दा यतापट्टिका पर्वत नरस्वरूप हुनुहुन्छ भने यतापट्टिका नारायण स्वरूप हुनुहुन्छ। मूर्तिमान भए पनि अहिले साधारण चर्मचक्षुको अगाडि उहाँहरू मूर्तिमान भएर एउटा पर्वत स्वरूप जस्तो भएर यस स्थानमा दर्शन दिइराख्नु भएको छ। हजुरहरू दर्शन गर्दै गर्दै जय श्री राधे भन्नुहोला, कसैले पनि नछोड्नुहोला र सेयर गर्दै गर्दै हजुरहरूले हेर्नुहोला। साथसाथमा यतापट्टि पनि हजुरहरूले देखाइदिनु होला। साथसाथमा प्राचीन प्राचीन मन्दिरहरू, गुफाहरू, पर्वतहरू, साथसाथमा प्राकृतिक श्रृङ्खलाहरू, प्राकृतिकको सुन्दर दर्शनहरू हजुरहरूले गर्नुहोला। जय जय श्री राधे श्याम, हर हर महादेव।